जय मसीह हजुर सम्पूर्णलाई। यो समय यो घडी हजुरको बिचमा मैले परमेश्वरको वचनलाई लिएर आएको छु है। अनि आजको वचनको विषय चाहिँ नि हामीले सुसमाचार होइन किन सुनाउनु पर्छ। म धेरैचोटि सुसमाचारकै विषय मात्रै वचनहरू हजुरको बिचमा राखेको छु, ल्याउने गरेको छु होइन। अनि आज चाहिँ यो जुन वचन छ होइन, अनि आजको वचन चाहिँ चार प्रकारको बोलावटलाई हामीले सुन्नुपर्छ। अनि त्यो चार प्रकारको बोलावटको कारणले गर्दाखेरि चाहिँ हामीले सुसमाचार सुनाउनुपर्छ है। चार प्रकारको जुन आवाजहरू छ होइन, हामीले सुन्नुपर्ने। जब हामीले त्यो आवाजलाई सुन्छौँ अनि त्यो आवाजहरूलाई, त्यो बोलावटलाई हामीले थाहा गर्छौँ, अनि मात्रै हामीले परमेश्वरको वचनलाई चाहिँ मानिसहरूको बिचमा लगेर हामीले सुनाउन सक्छौँ है। अनि त्यसको लागि चाहिँ यहाँ परमेश्वरको वचनबाट केही कुरा विशेष गरेर हेर्नेछौँ। हजुरले नछुटाउनु होला है। प्रत्येक प्रभुको जनहरूलाई एकदम यो चाहिँ हजुरको लागि एकदम महत्त्वपूर्ण वचन छ। हजुरले सिक्नु र सिकाउनको निम्ति एकदम महत्त्वपूर्ण छ है। यहाँ चाहिँ पिताको प्रेम अनि सुसमाचार प्रचार गर्न है धर्मशास्त्रबाट चार प्रकारको बोलावट भनेको छ। अनि यो चाहिँ के के छन् त भने चाहिँ हजुरको बिचमा म राख्नेछु, एकदम ध्यान दिएर हजुरले सिक्न सक्नुहुनेछ है। यहाँ चाहिँ माथिबाटको आवाज अनि यो चाहिँ यीशुको बोलावट हो भनेर है। माथिबाटको आवाज जो परमेश्वरबाटको आवाज होइन, त्यो चाहिँ यीशुको बोलावट हो, हामीले सुन्नुपर्छ। जब त्यो सुन्छौँ अनि मात्रै हामीले चाहिँ परमेश्वरको वचनलाई चाहिँ मानिस कहाँ लिएर जान हामी सक्छौँ है। अनि यहाँ चाहिँ के भन्छ, अनि उहाँले तिनीहरूलाई भन्नुभयो, सारा संसारमा गएर सारा सृष्टिलाई सुसमाचार प्रचार गर। हेर्नुहोस् है, मर्कुस 16:15 पद अनुसार चाहिँ यो चाहिँ यीशु प्रभुको बोलावट हो होइन। अनि उहाँले चाहिँ भन्नुभयो सारा सृष्टिलाई गएर के गर, सुसमाचार प्रचार गर। यो माथिबाटको बोलावटलाई कसरी सुने त? अब यहाँ त्यो पनि म भन्छु है। तब मैले परमप्रभुको यो आवाज सुने, म कसलाई पठाउँ र हाम्रा निम्ति को जाने भनेर परमेश्वरले भनिरहनु भएको कुरोलाई चाहिँ यशायाह अगमवक्ताले उहाँले सुन्नुभयो। परमप्रभुले हामीलाई सुसमाचार प्रचार गर्न इच्छा मात्रै नभई यशायाह अनुसार, हेर्नुहोस् है, यशायाह अनुसार माथिबाट पनि प्रचार गर्नलाई बोलावट, हेर्नुहोस् है, बोलावट गर्नु भएको छ भन्ने कुरो हो यहाँ। इच्छा मात्र नभएर के, यो चाहिँ बोलावट नै हो, यो चाहिँ आदेश नै हो, सुनाउनै पर्छ भन्ने कुरो है। के हो त यो माथिबाटको आवाज। माथिबाटको आवाजलाई चाहिँ हामीले के गर्नुपर्छ त, एकदम ध्यान दिएर सुन्नुपर्छ, जस्तो यशायाहले सुन्नुभयो। अब दोस्रो एउटा नरकबाटको आवाज छ है। दोस्रो नम्बरमा चाहिँ नरकबाटको आवाजलाई हामीले के गर्नुपर्छ अब सुन्नुपर्छ। त्यो चाहिँ के हो भन्दा चाहिँ नरकबाटको बोलावट, नरकमा हेर्नुहोस् है दुःख कष्ट पाएका आत्माहरूको बोलावट भनेको छ। अब त्यो एउटा अचम्म कुरो हामीले किन सुसमाचार सुनाउनु पर्छ त भन्दाखेरि चाहिँ नि हेर्नुहोस् यहाँ, जब ती दुवैजना लाजरस र धनी मानिसको मृत्यु भयो, धनी मानिस नरकमा, हेर्नुहोस् है, नरकमा गयो र लाजरस अब्राहमको साथमा गए भनेको छ। हेर्ने दुईजना मानिस, धनी मानिस नरकमा गयो, लाजरस अब्राहमसँग छ हुनुभएको कुरा हामी यहाँ थाहा पाउँछौँ। अब धनी मानिसले अब्राहमलाई भन्यो, पिता पिता, यसै कारण म तपाईँलाई बिन्ती गर्दछु, तपाईँले त्यसलाई मेरो बुवाको घरमा, हेर्नुहोस् है, मेरो बुवा घरमा पठाइदिनुहोस्, किनभने मेरा 5 भाइ छन् र त्यसले तिनीहरूलाई चेतावनी दियोस्, नत्र तिनीहरू पनि यस कष्टको ठाउँमा आउलान् भनेर चाहिँ लुका 16:27 र 28 पदमा स्पष्ट गरेर चाहिँ भनेको छ है। के हामीले सुनेका छौँ त्यो दुःखको आवाज जो तलबाट आइरहेको छ? हेर्नुहोस् है, यो कारणले गर्दा हामीले सुसमाचार प्रचार गर्नुपर्छ। एउटा माथिको बोलावट जो आदेश हो, जो परमेश्वरले सारा स्टेट गरेर सुसमाचार सुनाउनु भन्नुभएको छ। दोस्रो नरकबाट हेर्नुहोस् त, अब हामीले चाहिँ यो पढेपछि हामीले थाहा पायौँ कि के हो त, मानिस तलबाट पनि चिचाहट गरिरहेको छ, एकदम दुःखमा त्यो जो कष्टमा परेको व्यक्तिले भनेको छ। अनि अब आज हामीले यो कुरोलाई बुझेर हेर्नुहोस्, सबै मानिसहरूको ठाउँमा तपाईँ र म प्रभुको वचन सुनाउन जानु आवश्यक छ। किनभने एउटा माथिको आदेश हो, हामीले बोलावटलाई सुन्नुपर्छ, आज्ञालाई मान्नुपर्छ। एउटा नरकबाटको आवाज जो आइरहेको छ होइन, अनि जसले चाहिँ भनिरहेको छ, हे पिता त्यसलाई भनिदिनुहोस् न, ताकि मेरो बुवाको घरमा चाहिँ 5 भाइ छन्, अनि उसलाई गएर चेतावनी नै दियोस् र फेरि उनीहरू यो ठाउँमा आउला। हेर्नुहोस् है, यो कष्टको ठाउँमा आउला भनेर चाहिँ अगाडि नै उसले अब्राहमलाई चाहिँ बिन्ती गरेको हामी थाहा पाउन सक्छौँ। हेर्नुहोस् है, यस कारणले गर्दा तपाईँहरू म बस्नुहुन्न, यस कारणले गर्दा हामीले चाहिँ सुसमाचार सुनाउनुपर्छ कि हाम्रो हामीभन्दा अगाडिका व्यक्तिहरू होइन, जसरी त्यो धनी मानिस जस्तो तल पुगेर त्यो दुःख कष्टहरू भोग्दै गर्दाखेरि आएको आवाज पक्कै पनि हामीले सुन्नुपर्छ। कति त गए गए होइन, अब भएकोहरूलाई तपाईँ र मैले दुःख गर्नुपर्छ भनेर चाहिँ हामीले यो आवाजलाई, यो बोलावटलाई हामीले एकदम ध्यान दिनुपर्छ है। अब अर्को छ भित्रबाटको है, भित्रबाटको आवाज। यो भित्रबाटको आवाज छ, त्यो चाहिँ के हो त भन्दाखेरि चाहिँ हेर्नुहोस् है, भित्रबाटको आवाज प्रत्येक व्यक्तिको, हेर्नुहोस् है, भित्रबाट आउने आवाज भन्छ। प्रत्येक व्यक्तिको है भनेको चाहिँ जसले विश्वास गरेर ग्रहण गरेर बप्तिस्मा लिएको छ, प्रत्येकजनाको भित्रबाटको जुन आवाज छ हेर्नुहोस् है, त्यसले हामीले के त सुन्नुपर्छ, हामीले बुझ्नुपर्छ। अनि यो कस्तो खालको आवाज रहेछ त हेर्नु त, पावलले यहाँ भन्नुभएको कुरालाई हामी हेर्नेछौँ यहाँ है। जब पावलले प्रभु यीशुमा विश्वास गरे तब उनले विशेष गरी सुसमाचार प्रचार गर्न भित्रबाटको आग्रहको बोलावटलाई हेर्नुहोस् है महसुस गरे भन्छ। जब पावलले प्रभु यीशुमा विश्वास गर्नुभयो, त्यो विश्वास गरेपछि उसले चाहिँ के गर्दा अब भित्रबाटको जुन आग्रह छ नि त्यसलाई चाहिँ उसले के त महसुस गरे, त्यो महसुस गरे भन्छ। आज तपाईँ हामीले महसुस गऱ्यौँ कि गरेनौँ? हेर्नुहोस् है, गर्नुपर्छ कि पर्दैन भन्ने कुरो यहाँ हेर्नुहोस् है। अब किनकि यदि मैले सुसमाचार प्रचार गरेँ भने त्यसमा मैले घमण्ड गर्ने केही कारण छैन भन्छ है, केही कारण छैन। प्रचार गर्न म बाध्य छु। हेर्नुहोस् है, सुसमाचार प्रचार गरिन भने मलाई धिक्कार छ भन्छ कि। सुसमाचार प्रचार गरिन भने मलाई धिक्कार छ, मलाई धिक्कार छ भनेर चाहिँ पावलले भन्दछ। अब यसो विचार गर्नु त, आज मैले सुसमाचार सुनाइनँ भने नि मलाई धिक्कार छ भनेर म आफैले पनि भन्नुपर्छ र म भन्छु, मैले सुसमाचार सुनाइनँ भने मलाई धिक्कार छ, धिक्कार छ। आफ्नो इच्छाले म यो काम गर्दछु भने मलाई इनाम छ भन्छ है। तर यदि मैले आफ्नै इच्छाले यो गरेको होइन भने पनि मलाई एउटा आज्ञा सुम्पिएको छ भनेर चाहिँ पहिलो कोरिन्थी 9:16 र 17 पदमा भनिएको छ। हजुरले यसलाई गजबले अध्ययन गर्न सक्नुहुनेछ है। र हामी हरेकजना पावल जस्तै हुनु पर्दछ। जुन दिनदेखि यीशुलाई, हेर्नुहोस् है, जुन दिनदेखि यीशुलाई हामीले चिन्यौँ, त्यही दिनदेखि हामीले आफूलाई भित्रदेखि सुसमाचार प्रचारको बोलावटको आग्रहलाई महसुस गर्नुपर्छ। अब यो सुसमाचारको यो जुन भित्रबाटको आग्रहलाई हामीले किन महसुस गर्नुपर्छ भन्दाखेरि चाहिँ हामीलाई सुम्पिदिनु भएको महान आज्ञा अर्थात् अन्तिम सन्देश पनि यो नै हो क्या। हामी हरेक मानिसको हातमा हामी पुग्नुपर्छ। हामीलाई थाहा छ मानिसहरूलाई सुसमाचार सुनाउनु एकदम आवश्यक छ, किनभने यो चाहिँ परमेश्वरको के हो त, बोलावट हो र हामीले गर्नै पर्ने हुन्छ। सो पावलले विश्वास गरे पछाडि उहाँले गरेर छाड्नुभयो। हेर्नुहोस् है, अब तपाईँ हामी चाहिँ अहिले के गर्दैछौँ त? कि यही पढेर खुसी भएर हामी बसिरहेका छौँ कि हामी पनि काम गर्नलाई गइरहेको छौँ भन्ने कुरो छ है। अब अर्को छ एउटा बाहिरबाटको बोलावट र बाहिरबाटको बोलावट भनेको चाहिँ अब यो त जुन बाहिरबाटको एउटा बोलावट छ, अनि बाहिरबाटको बोलावट चाहिँ के रहेछ त भन्दाखेरि चाहिँ तपाईँ र मैले एकदम ध्यान दिनुपर्छ। अनि यहाँ पनि बडा गजबको कुरो छ यहाँ है। राति पावल, हेर्नुहोस् है, राति पावललाई एउटा दर्शन भयो। माकेडोनियाको एकजना मानिस खडा भई तिनलाई बिन्ती गरिरहेको थियो। हेर्नुहोस् है, बाहिरबाटको आवाज, माकेडोनियामा आउनुहोस् र हामीलाई सहायता गर्नुहोस्। प्रेरित 16:9 पद। अब पावल सोधिरहनु भएको थियो, हेर्नुहोस् है, अब उहाँलाई अब बाहिरको मान्छेले पनि उहाँलाई आग्रह गरेको छ क्या है। बाहिरको मान्छेको पनि उहाँले चाहिँ त्यो आवाजलाई सुन्दै हुनुहुन्छ कि माकेडोनियामा एकजना मानिसले चाहिँ आउनुहोस् र हामीलाई बचाउनुहोस् भनेको चाहिँ दर्शनमा पावलले देख्दै हुनुहुन्छ है, देख्दै हुनुहुन्छ। जब पावलले बाहिरबाटको बोलावट सुने, उनले सुसमाचार एसियादेखि युरोपसम्म ल्याए। त्यसपछि हामीले हेर्न सक्छौँ कि सुसमाचार युरोपदेखि उत्तर अमेरिकीसम्म फैलियो र अन्तमा सारा संसारभरि फैलिएको छ। हालेलुया। अब हेर्नुहोस् है, सारा संसारभरि फैलिएको छ। त्यसकारण हामी प्रत्येकले यो चार प्रकारका आवाजलाई सुन्नु महसुस गर्नु पर्दछ है, गर्नु पर्दछ, जसले हामीलाई सुसमाचार फैलाउन है अनुरोध गर्दछ। हालेलुया। अब विचार गरौँ है, तपाईँ हामीलाई परमेश्वरले किन चुन्नुभयो, होइन? यत्रो मानिसहरूको बिचमा किन चुन्नुभयो भन्दाखेरि चाहिँ यही सुसमाचार सुन्नुको लागि चाहिँ तपाईँ र मलाई चाहिँ परमेश्वरले चुन्नुभएको छ। र यो चार प्रकारको बोलावटलाई हामी थाहा गर्ने हो भने तपाईँ र हामी बस्न पनि सक्दैनौँ है त। यो प्रकारले हामीले परमेश्वरको वचन सिकौँ र हजुरले यसलाई अझै गहिरो रूपमा सिक्न सक्नुहुनेछ है। हस् त, धन्यवाद। जय मसीह।